यो अवसर होइन हजुर, योभन्दा अगाडिको यो 2 वर्ष अगाडिको नै काम नै स्टार्ट हुने थिएन।
हो।
यो एसडिएस गार्डन, यो रक गार्डन, यो हो जति पनि छ यो सुरु हुने थिएन। अरू मेयर भएको उठिदिन्छु भनेर भन्छ भने 5 वर्ष फेरि पनि 10 वर्ष गऱ्यो भने बल्ल पुरा हुन्थ्यो र सबै काम नभए 90% पुरा गर्छ, केही बाँकी रहन्थ्यो।
हस्, हजुर।
त्यो
आजको राजनीतिलाई हामीले हेर्नु पर्यो भने चाहिँ काली लाग्छ। यो देशमा अब कोही त्यो पार्टी राजनीति भनेर चाहिँ मान्छे हामीले कल्पनै नगर्दा हुने रहेछ भन्ला। उहाँको पछाडि कति कुरा गरेको होला होइन, हर्क साम्पाङले यो गर्यो त्यो गर्यो, तर जति पनि उहाँले अहिलेसम्म गर्दै हुनुहुन्छ मेरोबाट उहाँलाई सल्युट छ।
धरानमा हर्क, काठमाडौँमा बालेन शाह होइन, एकदम नाम कमाएको छ क्या।
हजुर। दर्शक महानुभावहरू, यो गोर्खा चौतारीमा श्रमदान सुरु भइसकेको छ। स्वतन्त्र दिदीबहिनी टिम पनि हुनुहुन्छ, हाम्रो भुपू मामाहरू सबैजना आज चाहिँ श्रमदानमा आउनुभएको छ। एकदमै खुसीको कुरा सहभागिता होइन, भुपू सैनिकहरूको, गोर्खा सैनिकहरू जसले आफ्नो उमेरमा रहँदाखेरि विदेशी भूमिमा लड्नुभयो, बहादुरिता चाहिँ प्रदर्शन गर्नुभयो, आफ्नै वीर गोर्खाली, वीर गोर्खाको देश, वीरहरूका पनि वीर भनेर नेपालको नामलाई विश्वमा चिनाउनु भयो। तिनै गोर्खा सैनिकहरू आज फेरि आफ्नो इतिहासलाई जीवित गर्नको लागि, आफ्नो गौरवलाई स्थापित गर्नको लागि, गौरवपूर्ण इतिहासलाई स्थापित गर्नको लागि यसरी फेरि श्रमदान गर्न आउनुभएको छ। ढुङ्गा बोक्दै हुन्छ, गैँती बेल्चा छ मामाहरूको हातमा। एकदमै कस्तो गौरवपूर्ण क्षण हो दर्शक महानुभावहरू, श्रमदान गरिराख्नु भएको छ उहाँहरूले।
हजुर, त्यो अहिले त
यो त प्लानै गर्ने हो नि यस्तै।
पर्दैन त्यहाँ, त्यो त त्यति मात्र अलिकति मिलाएको मात्र। मेन कन्स्ट्रक्सन त यो तलै हुन्छ।
एरिया चाहिँ दाइ कति हो? एरिया चाहिँ हाम्रो कहाँसम्म हो?
एरिया तपाईँको यो जति खनेको बिलहरू छ नि, यो सबै एरिया हो।
हजुर हजुर।
तर यसको माथि माथि चाहिँ हामीले तपाईँको पछि ड्रेनहरू बनाउँछौँ कि पानी बगेर तल नजाओस् भनेर कि तपाईँको त्यो इन्टरसेप्टिङ ड्रेन भन्छ, सानो सानो ड्रेन हुन्छ कि त्यता आएको पानी यहीँबाट बाहिर बाहिर जाने कि।
ए हजुर। ए अब आजदेखि चाहिँ काम, कन्स्ट्रक्सन काम सुरु भयो।
होइन, आज त यो हामीले सरसफाइ र यता मिलाउने काम मात्र गरेको।
हजुर। ए
हाम्रो कन्स्ट्रक्सनको चाहिँ अब तपाईँको एक दुई दिनमा कन्ट्र्याक्टरसँग एग्रिमेन्ट हुँदैछ, अनि उहाँहरूले चाहिँ सुरु गर्नुहुन्छ।
हजुर। ए आज सरसफाइ?
हजुर, कन्ट्र्याक्टरले चाहिँ अब मेरै अन्डरमा भनौँ न, मैले नै मेन हेर्छु, अनि मेरो अन्डरमा कन्ट्र्याक्टरले चाहिँ काम सुरु गर्छ।
ए हजुर हजुर हजुर। ए ठिकै छ।
अब एग्रिमेन्ट के भन्छ, लिखित एग्रिमेन्ट हुन बाँकी छ, अनि त्यसपछि चाहिँ तपाईँको।
हजुर। ए हस्। उहाँ हुनुहुन्थ्यो हाम्रो गोपाल राई, जो यो आज गोर्खा चौतारी निर्माण हुँदैछ, यसको चाहिँ डिजाइनर हुनुहुन्थ्यो उहाँ। र म यता हाम्रो सुखदेव मामा नमस्ते।
नमस्कार हजुर, नमस्कार नमस्कार।
लु आज भूपू सैनिकहरू सबै अब तातिनु भएको छ है आजदेखि अब।
आज होइन फर्स्ट दिन पऱ्यो कि यो तिनै सेनाका भूपहरू, बृटिश आर्मी, इन्डियन आर्मी, सिङ्गापुरका पुलिस हरूलाई अथवा तीन सेनाका भूपहरूलाई, तिनै सेनाका भूपहरूलाई यहाँ हाम्रो मेयर साहबले जग्गा दिनुभयो।
हजुर हजुर, अलिकति आइदिनुहोस्। हजुर। सिङ्गापुर। हजुर। हजुर।
अनि यहाँ हामी आज फर्स्ट डे
हजुर।
श्रमको लागि भेला भएको छौँ, गर्दैछौँ।
हजुर।
अब यहाँ कहाँसम्म गर्न सक्छौँ, छोड अब सुरु गरी।
कस्तो लागिरहेछ त आज अब यो कामको सुरुवात गर्दाखेरि तपाईँहरूलाई?
अब यो त राम्रो नि, राम्रो।
हजुर।
भोलि पर्सि अब यो पूर्वाञ्चल मात्रै नभएर नि तिनै अञ्चलका भूपुहरू एक नम्बर प्रदेश मात्रै नभएर, एक नम्बर प्रदेशमा अब 14 जिल्ला छन्, 14 जिल्लाको मान्छे मात्रै नभएर मध्यमाञ्चलको काठमाडौँ, पश्चिमाञ्चलको पोखराका सबै मान्छेहरू यहाँ यो जति पनि यो धनकुटा जाने, राजारानी जाने मान्छेहरू धरान भएरै जान्छन्, फर्किन्छन्।
सबै प्रदेश नेपालकै भनौँ। ओहो।
त्यति बेला यो श्रम स्मृति पार्क नघुमिकन जाने फर्किने कोही पनि हुँदैन। त्यति बेला यो गोर्खा स्मारिका पार्कको ठुलो भेल्यु अथवा राम्रो दृश्य देख्छ भन्ने चाहिँ हामीले सोचेका छौँ।
तपाईँहरूलाई भनेपछि एकदम गौरव लागिरहेछ है, गौरवपूर्ण तपाईँहरूको इतिहास झल्किने हो यहाँ।
एकदम एकदम हजुर, हजुर एकदम हामीले त्यही सोचेका छौँ।
अब यसरी तपाईँहरू तीन सेना भनौँ न होइन, यो त
हजुर,
बृटिश, सिङ्गापुर र इन्डियन होइन, सिङ्गापुर यो तिनवटा यो खालको एकता पहिलोचोटि होला होइन, एकतापूर्ण काम भएको, एकत्रित भएर।
बृटिश आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिस तिनै सेनाका पहिला अरू अरू ठाउँमा पनि गर्दैछौँ, यस्तो भएको छैन। यो पहिलाचोटि भन्दा पनि अब यहाँनिर एकतामा चाहिँ, नत्र भने नगरेको चाहिँ हामीले धरानमा त अब सबै भूपहरूले नै गरेको छ।
हो, आफ्नो आफ्नो तरिकाले हो,
बृटिसहरू आफ्नै आफ्नै तर्फ गरेका छौँ। बृटिशले आफ्नै तौर तरिकाबाट, सिङ्गापुरले आफ्नै तौर तरिकाबाट, इन्डियन आर्मीले आफ्नै तौर तरिकाबाट, तर साझा संस्थामा यसपालि एकत्रित भएर बढेको चाहिँ यो फर्स्ट इभेन्ट हो हाम्रो।
एकजुट भएर चाहिँ। हजुर। यो झन् त्यो हिसाबले यो काम र यो कदम ऐतिहासिक छ र महत्त्वपूर्ण छ, गौरवपूर्ण छ होइन।
हजुर, ऐतिहासिक छ र पछाडि पनि सिकाउँछ यसले, पछाडिको जेनेरेसनलाई पनि सिकाउँछ भन्ने लाग्छ।
यो अवसर चाहिँ अब के हर्क साम्पाङ मेयरज्यूकै कारणले जुट्यो भन्नु पर्यो।
उहाँकै कारणले
यदि उहाँ नहुनु भएको भए यो कामहरू हुँदैन थियो र यो अवसर पनि जुट्ने थिएन होला।
यो अवसर होइन हजुर, योभन्दा अगाडिको यो 2 वर्ष अगाडिको नै काम नै स्टार्ट हुने थिएन।
हो।
यो एसडिएस गार्डन, यो रक गार्डन, यो हो जति पनि छ यो सुरु हुने थिएन अरू मेयर भएको भएदेखि। खै त देख्यौँ न त यत्रो वर्ष, अन्त कसैले देखेकै छैन। यो त फर्स्ट टाइम हो मेयर आएको 2 साल, अब 2 वर्षको टेन्योर हुँदैछ। 2 वर्षमा हेर्नुहोस् त यति तरक्की भएको छ यहाँ होइन। पछाडि अझै हेर्दै जाउँ, उहाँले साथ सहयोग दियो भने, तर उहाँलाई सपोर्ट गर्ने भन्दाखेरि खुट्टा तान्ने ज्यादा हुन्छ क्या। यो खुट्टा तान्ने ज्यादाले कारणले गर्दाखेरि बिचरा सास लिनु अथवा खुट्टा टेक्नु पाउँदैन। उहाँलाई त हौसला दिनुपर्ने, मद्दत गर्नुपर्ने त्यो त छैन। तर यहाँ चाहिँ के हुन्छ भने प्रविधि चाहिँ खुट्टा तान्ने।
खुट्टा तान्ने। मलाई एउटा सम्झना आउँछ, यो करिब 2 वर्ष अगाडितिर उहाँ मेयर भइसके पछाडि पक्वाको योजना ल्याइसके पछाडि या निशानेमा सम्पूर्ण भूपू सैनिकहरू आइदिनु होला भनेर आह्वान गर्नुभएको थियो र यहाँ तपाईँहरू मलाई लाग्छ हजारौँ यो जहाँ निशाने ट्याङ्की बन्यो अहिले त्यहाँ भेला भएर सहयोगको चाहिँ घोषणा गर्न थाल्नु भएको थियो क्या।
हजुर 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 हजुर। अनि उहाँ कोकाकमा जाँदाखेरि पनि त हामी हो त्यति बेला तपाईँले अघि भन्नुभयो नि एकत्रित चाहिँ भएको बृटिश आर्मी आफ्नै तौर तरिकाले चल्ने, सिङ्गापुर आफ्नै, इन्डियन आर्मी, हामीले त्यो बृटिश इन्डियन आर्मीको पनि त पुरा ब्यानर र पुरा हाम्रो भूपहरू सबै ब्यानर लिएर नै तल ग्रिन टीमा जम्मा भएर अगाडि बढेका थियौँ र कोकाक पुगेका थियौँ।
हो, एकत्रित है। र हो हो हो, एकदम लाखौँ रुपियाँ तपाईँले दिनुभयो।
हजुर हजुर
माथि खानेपानी संस्था के अरे बोर्डको कार्यालयमा तपाईँहरूले पैसा दिनुभयो, त्यहाँनिर पनि पाइप दिनुभयो होइन।
हजुर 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 हजुर। अनि
मैले भन्न खोजेको चाहिँ उहाँले त्यसरी आह्वान गर्नुभयो विकासमा सहभागी भइदिनुहोस्, साथ दिनुहोस् भनेर। विगतमा पनि त राजनीतिक दलहरू, राजनीति गर्ने नेताहरू थिए, मेयरहरू थिए, जनप्रतिनिधिहरू थिए, तर तपाईँहरूलाई यसरी विकासमा आइदिनुहोस् है भनेर आह्वान गरेको
थियो नि हजुर, कहाँ थियो? थिएन नि। अब यो पहिला जस्तो यसरी ज्ञान दिने, तन मन ध्यान ज्ञान दिने खालको मेयरहरू भइदिएको भए, यस्तै पहिला भइदिएको भए हुन्थ्यो पनि होला नि।
हजुर
गाइडको खाँचो थिएछ क्या यसो विचार गर्दाखेरि।
हजुर
त्यसले गर्दाखेरि अहिले हजुर अहिले अब तपाईँलाई हजुर नै हुनुहुन्थ्यो होला।
एउटा अभिभावकको खाँचो थियो, सही अभिभावकको।
यो धरान 11 भारतीय भूतपूर्व सैनिक सङ्घ
सैनिक सङ्घ हो, एकाइ कमिटी।
धरान एकाइ समिति धरान 11ले मात्रै 3,21,966को पाइप ह्यान्डओभर गर्ने मै हो।
हो हो, हुनुहुन्थ्यो, उहाँहरू पनि हुनुहुन्थ्यो, हो।
ऊ यहाँ साहबहरू पनि हुन्थ्यो, यहाँ आइबी खम्बो के हाम्रो मेरो क्याप्टेन आइबी महादेनहरू पनि थियो हो त्यो दिन।
हजुर, हो,
र त्यो दिन अहिले यो क्लिक धारामा पनि छँदैछ होला, हामीले छ त्यहाँ।
हजुर, एकदम एकदम।
अनि अरूहरूले कति गर्यो त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर मैले गरेको नै त्यो दिनको मलाई याद छ।
हो, मैले भन्नु खोजेको मेरो हर्क साम्पाङले यसरी तपाईँहरूले सम्झिरहँदा, विकासको काममा सहभागी गराइरहँदा, आह्वान गरिरहँदा, विगतमा हुन त भूपू सैनिकले नै बनाएको धरान भनेर चिनिन्छ, मानिन्छ होइन, तर संस्थागत रूपबाट नगरपालिकाले, मेयरहरूले आह्वान गरेर विकास गरौँ है, यो काम गरौँ है भनेर अगाडि त्यसरी काम भएन होला है।
भएन हजुर, न भयो न विकासको काममा केही हुन्थ्यो। अब के भन्नु हजुर, यहाँ त दलै दलको दलै दलको थिएछ। अब हामी त फौजी न अथवा बन्दुकेन मान्छे, त्यो जो देखायो त्यही देखिँदो रहेछ। 2 अर्ब 17 करोडको एडिबीको ऋण हामीले भार बोकिरहेको छौँ।
हजुर।
खानेपानीकै इन्जिनियर दीपक श्रेष्ठ के भन्ने हुनुहुन्थ्यो, उहाँले 1 अर्ब, एकै अर्बमा सप्तकोशीको पानी खुवाउँछु, त्यो मेरो जिम्मेवारी भनेकै हो।
दीपक श्रेष्ठ खानेपानी संस्थानको
तर उहाँलाई केही दिनमा रातौँ रात उडाएर काठमाडौँ पुर्याइदिनु भयो।
सरुवा गरे।
फेरि जनआन्दोलन भयो, खानेपानी अफिस बन्द गर्यो, 15-20 दिन बन्द भयो।
फेरि ब्याक पनि भएको थियो।
फेरि दीपकलाई यहीँ ल्याइयो, ल्याएपछि हामीले फुल लगाएर स्वागत गरेर उ गऱ्यौँ। त्यसको रातौँ रात 10-15 दिनमा फेरि कुन चाहिँ ठाउँमा पुर्यायो थाहा छैन। नभएदेखि 2 अर्ब 17 करोड भन्ने या त 1 अर्बले नै 1 अर्ब पनि पर्दैन भन्ने 90 ऊ मात्रै चाहिन्छ भन्दै थियो। तर लो मलाई छुट्याइदिनुहोस्, राउन्ड फिगर मलाई 1 अर्ब पनि पर्दैन, म सप्तकोशीको पानी खुवाउने मेरो जिम्मेवारी भनेको थियो।
हो हो
ऊ आफै इन्जिनियर हो, आफै ऊ
भनेको थियो, हो हो। उहाँले अझ के पनि भनेको थियो भने, म त्यो सैनिक भवनमा एउटा कार्यक्रम भएको थियो नागरिक सुनवाई जस्तो, त्यो कार्यक्रममा यो आइयुडिपीको प्रोजेक्टको चाहिँ मुख्य थिम भनेको त त्यही वेल खन्ने नै हो, बोरिङ गर्ने नै हो।
हजुर हजुर हजुर
यो किन त्यत्रो 22 मिलियन तपाईँले ऋण लिनु पर्यो, अनुदान लिनु पर्यो? मलाई 25 करोड दिनुहोस्, म वेल खनेर यतिको पानी म वितरण गर्छु पनि भनेको थिएँ क्या।
पनि भनेको हो, भनेको
त्यो मैले त्यतिखेर म नागरिक दैनिकमा काम गर्दाखेरि मैले न्युजै लेखेको थिएँ क्या। 25 अर्ब के अरे 25 करोड दिनुहोस्, यो आइयुडिपी प्रोजेक्टले भनेअनुसारको म पानी बोरिङ गरेर खुवाउँछुसम्म भनेको थियो उहाँले।
भनेको
खै त्यो एउटा पाटो विगतको भयो होइन।
भयो।
अब अहिले चाहिँ अब जुन काम मेयर हर्क साम्पाङले गरिराख्नु भएको छ, यसलाई तपाईँहरूले कसरी लिनु भएको छ?
ओहो ओहो हजुर, यतिको नलेजदार, यतिको सर, यस्तो एकको पछाडि हजारौँ खुट्टा तान्ने छन्, 10 दलका पार्टीहरू हजारौँ मान्छे छन्, उस्तै मान्छे भने ह्याङ भएर मर्थ्यो।
हो हो
यति साह्रो हिम्मत रहेछ, किराँतीकै छोरा रहेछ, अनि दिमाग पनि ब्रान्डेड मान्छे छ, माइन्डेड मान्छे रहेछ भन्नुपर्छ उहाँलाई।
हो हजुर हजुर
एकदम हिम्मत लिएर काम गर्नुभएको छ, नअताली नघबराई, केही उ नगरिकन गर्नुभएको छ। यस्तो हिम्मतदार सबै सबै मान्छे जन्मेको छौँ जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर
उहाँलाई त सपोर्ट दिनुपर्ने, सहारा दिनुपर्ने, हिम्मत दिनुपर्ने ठाउँमा खुट्टा तानिन्छ र पनि ऊ नकामिकन, नडराइकन, नथरथराइकन ऊ अगाडि बढिरहेको छ। ल हेर्नु, यस्तो खालको हिम्मतिलो यतिको मेयर हजुर।
हो, एकदमै हिम्मतिलो मान्छे है।
त उहाँलाई त म त भन्छु, पहिला पनि मैले भनेको थिएँ, यो ग्रिन टीमा एकपटक उहाँले नै बोलाउनु भएको थियो।
हजुर
हामीले भनेको थियौँ तपाईँले 5 वर्षमा माफ पाउँदैन है, तपाईँले 5 वर्षमा माफ पाउँदैन मेयरको लागि। तपाईँले दोबारा अगाडिको आस पनि नगर्नुहोस्, पछाडिको खुट्टा पछाडि स्टेप सार्ने पनि कोसिस नगर्नुहोस्, अगाडि पनि नबढ्नुहोस्।
हजुर
यो 5 वर्षको तपाईँको टेन्योर बितिसकेपछि फेरि 5 वर्षको लागि तपाईँ अगाडि उत्रिनुपर्छ। कारण किनभने तपाईँले गरेको कार्यकालको, तपाईँको कार्यकालमा गरेको काम अधुरो हुन्छ, त्यसलाई सम्पन्न गर्नुको लागि 10 वर्ष म्याद हुन्छ। त्यस पछाडि मात्रै तपाईँ अगाडि मन्त्रीको लागि बढ्नुहोस्, सांसदको लागि, जेको लागि बढ्नुहोस्, तर तपाईँ 10 वर्ष मेयरको धरान मेयरमा कमान गर्नुको लागि 10 वर्ष आवश्यक छ भनेर मैले पहिला पनि भनेको थिएँ ग्रिन टीमा। हामी भूपूहरूलाई बोलाएको थियौँ एकपटक, किनभने उसले गरेको कारमै सबै अब कोसीबाट पानी ल्याउनु यति छिटो हुँदैन, कति वर्ष लाग्छ अझै यहाँ।
उहाँलाई भनेपछि एकचोटि फेरि पनि एकचोटि मेयरमा जिताउनु पर्यो।
अब यहाँको कामहरू यो धरान नगरभरि बाटोको काम छ, विकासको काम छ, शिक्षाको काम छ, जति पनि प्रगति उन्नतिको काम छ उहाँको अधुरो रहन्छ। उसलाई 10 वर्ष पुऱ्याइदियो भने त्यो 10 वर्षमा त कमसेकम उसले पुरा गरिसकेको हुन्छ लगभग 90%। 10% बाँकी रहेको पनि छ भने त बाध्य भएर पनि अरू मेयरले पुरा गर्ला नि त भन्ने मेरो ग्यास है।
उहाँले गरेको कामहरूले स्थापित पनि हुन्छ नि।
पुरा गर्न सक्छ ऊ हजुर। अनि उसले गरेको काम, हजुरले गर्दै गरेको काम कसरी गर्नुहुन्छ मलाई थाहा हुँदैन नि त, तपाईँलाई थाहा हुन्छ हो।
हो एकदमै। हजुर हजुर
त मैले गरेको काम मलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुँदैन। त्यसले गर्दा तपाईँ उसले अधुरो 5 वर्ष काम गरेर छोडिरहेको हुन्छ। यो काम धरान नगरपालिकामा धरान अथवा धरान नगरपालिकाभित्र विकास हुनुपर्ने काम विकास गरेर काम गरेर विकास हुनुपर्ने धेरै समय लाग्छ। त त्यसलाई 5 वर्ष अझै थप मेयरमा उठाइयो, उसले हिम्मत गरिदिनु पर्यो, उसले नडराइकन नकमिकन नथरथराइकन त हुन्छ म एकपटक उठिदिन्छु भनेर भन्छ भने 5 वर्ष फेरि पनि 10 वर्ष गऱ्यो भने बल्ल पुरा हुन्थ्यो। र सबै काम नभए 90% पुरा गर्छ, केही बाँकी रहन्थ्यो, त्यो केही बाँकी पछाडिको मेयरले पुरा गर्छन् भन्ने मलाई लाग्छ।
हस् हजुर हस्, ल तपाईँको परिचय पनि दिनुहोस् न।
म भारतीय भूतपूर्व सैनिक सङ्घ वडा एकाइ कमिटी अध्यक्ष सुबेदार सुखदेव राई, सुकने लापेन्जिया राई।
हस्, धेरै धेरै धन्यवाद मामा।
ल
हजुर हस्, thank you. यता अरू पनि मामाहरू हुनुहुन्छ यहाँ। मामा तपाईँले चाहिँ यहाँ बिरुवा रोप्नुभयो,
हजुर,
हजुरको नाम पनि भनिदिनुहोस् न।
म चाहिँ इन्डियन भुपु आर्मी हो, इन्द्रबहादुर माधव।
हजुर हजुर
फर्स्ट इलेभेन स्याउबाट चाहिँ म आफ्नो जीवनयापन सुरु गरेर बन्दुक पड्काएर भजियाले आजको दिनमा चाहिँ यो पड्काएर चाहिँ अनि त्यहाँबाट बिरुवा रोपियो।
हजुर। ए आज चाहिँ बेल्चा पड्काउनु भयो।
हजुर, बेल्चा होइन, यो ठुलो कामको चिज हो, यो मान्छेले बुझेको छैन होइन,
ठुलो काम है। अब रिटायर्ड लाइफ पनि यसरी चाहिँ फेरि बेल्चा बोक्नुपर्छ भन्ने कुनै दिन तपाईँले सोच्नु भएको थियो कि थिएन?
हामीले यो चिज कल्पनै गरेको छैन।
थिएन।
आज एउटा मार्गदर्शन दिने, एउटा मार्गदर्शनमा आउने एउटा जो मान्छेले चाहिँ मार्गदर्शन गर्नुभएको छ त्यो नै हामीलाई हाम्रो लागि एउटा गौरवको कुरो हो भन्ने कुरो चाहिँ मानिसले हामी सबैले बुझ्नुपर्छ।
अँ
यो चाहिँ एउटा म के भन्न चाहन्छु भने रिटायर लाइफ एउटा आर्मीको जिन्दगी चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ जतिखेर आर्मीमा हामी जोइन हुन्छौँ त्यहाँनिर गएपछि चाहिँ थाहा लाग्छ कि अब आर्मी त टप रहेछ होइन।
अँ अँ अँ
त्यो अब शारीरिक हाम्रो शारीरिक व्यायामदेखि लिएर एक्सर्साइजदेखि मेन्टलीदेखि लिएर हरेक क्षेत्रमा चाहिँ हामी घुमेको घुमेकै हुनु पर्यो होइन। अब कति वर्ष, कोही मान्छे 17 वर्ष, कोही मान्छे अब 24 वर्ष, 25 त्यस्तै गरेर आफ्नो रेन्ज राखिदिएको छ। त्यो अनुसार कोही मान्छे 30 वर्ष, कोही मान्छे 34 वर्ष त्यहाँनिर चाहिँ नोकरी गरेर आएको हुन्छ होइन। जसको उमेर सक्यो, मै जस्तो यत्रो भुँडी लियो, भुँडी पनि देखाउनुहोस् न, यत्रो भुँडी लियो अनि त्यहाँबाट यहाँ बेल्चा हान्दा पनि अप्ठ्यारो हुने रहेछ। जसको चाहिँ अलिकति उमेर छ, फेरि पनि भोलिको दिनमा केही गर्नु सकिन्छ कि भनेर बुढ्ने जियारूतिर, इराक, अफगानिस्तानहरू त्यसमा गएर धेरै देशलाई सहायता गरेको छन्।
हजुर।
यो कुरो होइन, उनीहरूले ल्याएको पैसाले हिजोको दिनमा इन्डियन आर्मीबाट अथवा बृटिश आर्मीबाट उसले नगरेको, उसले कल्पना नगरेको चिजहरू आज देशको लागि गरेर देखाएको छ। एउटा आर्मी भएर, लाउरे भएर एउटा मजाको 5 स्टार होटल जस्तो घरहरू बनाउनु भनेको त ठुलो उपलब्धि हो नि होइन। त्यो पनि त एउटा विकास हो। त्यहाँका बसोबास गर्ने त्यहाँ जनताले, समाजले, त्यहाँको जनताहरूले चाहिँ काम गरेर आफ्नो रोजगार गर्ने अवसरहरू पाए, केही बाँच्ने मेलो भयो। देशको आजको स्थिति, आजको राजनैतिकलाई हामीले हेर्नु पर्यो भने चाहिँ काली लाग्छ। यो देशमा अब कोही त्यो पार्टी राजनीति भनेर चाहिँ मान्छे हामीले कल्पनै नगर्दा हुने रहेछ भन्ने कुरो। राजनीति भनेको चाहिँ त्यसलाई देशलाई चाहिँ होइन।
बनाउने होइन, बिगार्ने मात्रै।
हामीले हेरे अनुसार चाहिँ आज त हामीले त देशलाई त बनाउने, अब जस्तै सिङ्गापुर कसले बनायो होइन, चाइनालाई कसले बनायो, अलिअलि त हामीले पनि अध्ययन गरेको हुन्छौँ होइन।
अब यो नेपाल देश कसले बनाउने त?
बनाउने चाहिँ अब यो देश चाहिँ जनताले बनायो भने मात्रै, नभए त्यो जनता पनि त्यही नेताको झोले, झोलेको अर्को झोले, झोलेको अर्को पोखाले भएर हिँड्यो भने चाहिँ काम छैन। देश बनाउनु पर्यो भने अब यही जनताले बिचरा विदेशमा त्यो 60 डिग्री घाममा चाहिँ त्यो दुबईतिर गएर काम गरेको छन्, हङकङतिर काम गरिराखेको छ, त्यहाँनिर पैसा सोर्नु गएको त होइन नि होइन। कति परिश्रम गरेको हुन्छ। युकेतिर, ब्रुनेईतिर भयो, इन्डियन आर्मीहरू भयो, यिनीहरूले पनि दुःख गरेका छन्। जति अहिले स्वरोजगार, जति नै यो रोजगारको लागि प्लान भएको युवाहरूले कति दुःख गरेको छ, कति देशको लागि मरिमेटेको छ, उहाँहरूलाई चाहिँ एकपल्ट छोड्छ मेरो कति पठाउँदैछ बिचरा।
हजुर। अब हो, अहिले तपाईँहरू मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा बनिरहेको यो श्रम संस्कृति पार्क छ होइन, यो क्षेत्रमा गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ।
हजुर हजुर
तिनवटा सेनाहरू, बृटिश, Indian, Singapore police force मिलेर होइन।
हजुर
यो परिकल्पनामा तपाईँ पर्सनल्ली चाहिँ संस्थागत रूपबाट तपाईँहरू त सहभागी हुनुहुन्छ, पर्सनल्ली चाहिँ मेयर हर्क साम्पाङ उहाँको परिकल्पना कामहरूलाई कसरी हेर्नुहुन्छ तपाईँ व्यक्तिगत रूपमा?
हजुर। हामी उहाँको जो परिकल्पना उहाँले गर्नुपर्ने आजको सम्बन्धले उहाँले गर्दै ल्याउनु भएको र उहाँको सोच अनुसार चाहिँ हामी एक प्रकारको अब यो आर्मी मेरोबाट मबाट चाहिँ उहाँलाई म एकदम सम्मान गर्छु उहाँलाई होइन।
हजुर।
गल्ती कमी कमजोरी केही चिजमा होला उहाँबाट होइन, कति अब त्यहाँ कमी कमजोरी त हुन्छ मान्छेमा, गर्नेमै हुन्छ नि।
मान्छेबाट हुन्छ, गर्नेले नै गर्छन्, हो।
तपाईँले अहिले भिडियो गर्दै हुनुहुन्छ, तपाईँकोमा पनि त्यहाँ कमी निकाल्छ नि अर्को भिडियो गर्नेले, हो कि होइन?
हो। हजुर, पक्कै पनि।
तर अब त्यो कमी कमजोरी त होला, मान्छेले तपाईँको पछाडि कुरा गर्ला, उहाँको पछाडि कति कुरा गरेको होला होइन, हर्क साम्पाङले यो गर्यो त्यो गर्यो, तर जति पनि उहाँले अहिलेसम्म गर्दै हुनुहुन्छ मेरोबाट उहाँलाई सल्युट छ, उहाँलाई एकदम आशीर्वाद छ मेरो छोरा सम्मानको।
हजुर।
र यही चाहन्छु म सदा उहाँको सोच विचार, उहाँको सोचलाई सम्पूर्ण धरानवासी मात्रै नभएर नेपालवासी देशको युवाहरूले कसरी अब हामीले देशलाई अगाडि बढाउनु पर्ने भन्ने एउटा सोच बनाएर चाहिँ सम्पूर्ण युवा चाहिँ एकजुट भएर अगाडि बढ्नु पर्यो। बढ्नुको लागि अब स्रोत चाहियो नि त होइन, बढ्नुको लागि सबसे पहिला त्यही चाहियो, खानु चाहियो, उफ्रिँदै मात्रै भएन, अब सबै कामहरूको लागि व्यवस्थापन गर्नै पर्यो। र सम्पूर्ण म चाहिँ यही भन्न चाहन्छु, देशमा जति पनि अहिलेसम्म हाम्रो नगरमा धरान नगर उपमहानगरपालिकामा हुँदै गरेको जनसमुदाय धेरै मान्छे, कति मान्छे त गीत गाउँदै होला। म उहाँहरूलाई यो पनि आह्वान गर्न आउँछु, एक दिन त यसो रमित हेर्नुभयो भने आउनुहोस्, नगरे पनि यसो आउनुहोस् है भनेर उहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु। किनभनेदेखि समयले साथ दिन्छ भने तपाईँको त्यो अलिकति यसो यहाँसम्म घुम्नु आउनुभयो भने पनि तपाईँको स्वास्थ्यको लागि पनि एउटा केही चिज तपाईँलाई उपलब्धि हुन्छ होला।
गीत गाउने अझै केही थाहा होला, गीत गाउनेकै लागि पनि केही
हजुर,
शब्दहरू निस्किन्छ।
शब्दहरू फुर्ला।
शब्दहरू खुल्छ नि त्यहाँ, खुल्यो नि होइन हजुर।
होइन, एकदम आमा। ल हस्, धेरै धेरै धन्यवाद।
हजुर, ल त हजुर, यहाँलाई यति भन्दै हजुरहरूको मिडियाबाट यो गर्नुभएको छ, सबै मिडिया यो गर्नुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्
तपाईँहरूको धेरै धेरै यसमा अगाडि बढोस्, अझै धेरैभन्दा धेरै तपाईँहरूको फलोवर्सहरू साथीहरू बनुन् भन्ने म अनुरोध गर्दै यहाँ सम्पूर्णलाई नमस्कार।
हस्, धन्यवाद तपाईँलाई।
बाबा।
पक्कै पनि निकै नै गौरवपूर्ण क्षण। यहाँ हाम्रा भुपु सैनिक मामाहरू पनि हुनुहुन्छ, त्यसै गरी श्रमदाताहरू सबैजना लामबद्ध भएर यसरी काम गरिराख्नु भएको छ। मामाहरू धमाधम हुनुहुन्छ है, आज ढुङ्गा बोक्दै हुनुहुन्छ। हजुर,
रेसै छैन, भोलि फेरि कता जानुपर्ने हो श्रमदान।
आज चाहिँ यहाँ छ होइन त?
आज चाहिँ हाम्रै श्रमदान आफ्नै युनिट।
हजुर, ल, तपाईँहरू कुन युनिट?
म सिङ्गापुर हो, यो सिङ्गापुर।
ए हजुर, यता मामाहरू इन्डिया, यता मामा
म
होइन, कुनै दिन रिटायर लाइफमा यसरी ढुङ्गा बोक्नु पर्ला, बेल्चा गैँती खन्नु पर्ला भन्ने थियो कि थिएन हौ तपाईँहरूलाई लागेको?
यो त अनि पल्टनदेखि नै गर्दै आएको बानी छ, अनि कहाँको अनि यो यस्तो यो त जति म त घरमा पनि आफै गरिरहन्छु यस्तो काम त, आफ्नो हेल्थको लागि पनि भयो हो,
हो, हजुर, ए हजुर,
सरसफाइ पनि भयो घर, यो काम त गरिरहनुपर्छ नि।
हजुर।
अलिक बाक्लो भएछ।
जस तर यो चाहिँ फेरि देश बनाउने काम पनि हो होइन, त्यही हिसाबले गर्व पनि लाग्दो हो।
देश बनाउने अभियान
हजुर, एकदमै देश बनाउने अभियान र देश बनाउने अभियानमा आफ्नो पनि यो।
यो हाम्रो मेयर साहबले चाहिँ राम्रो बाटो देखाइदिनु भयो जनतालाई, धरानी जनतालाई चाहिँ राम्रो बाटो देखाइदिनु भयो मेयर साहबले।
हजुर, हजुर,
श्रमिक कसरी गर्नुपर्छ भन्ने सिकाउनु भयो क्या।
हजुर, पक्कै पनि देश कसरी बनाउने हो भनेर देखाउनु भयो नि त।
हजुर, बन्द रहेछ बनायो।
ल पक्कै पनि। हजुर, ल पक्कै पनि उहाँहरू सिङ्गापुर
कस्तो पार्क थियो, कस्तो कस्तो जङ्गल थियो, कस्तो पार्क भयो।
हो हो हो, यता त आइएको पनि थिएन होला।
केही छ होइन। पहिला पहिला हिँड्ने एक्लै हिँड्नु डर लाग्ने बाटो ठाउँ थियो नि यहाँ एडिकेहरूको हो, लुट्छ कि भन्ने पिट्छ कि भन्ने डर।
हो नि। हजुर, हो,
अहिले कस्तो मजा छ।
मान्छेहरूले त सयौँ दिनमा घुम्न आउनुहुन्छ यहाँ।
हजुर, कहाँ टाढो टाढोदेखि आउँछ नि, हामी पो यहाँ धरानीवासी भएर के जस्तो लाग्दैन, टाढो टाढोदेखि आउँछौँ।
हजुर, कोही, हजुर, पक्कै पनि। हस्, धन्यवाद मामा।
हस्।
दर्शकहरू, आज यो श्रमदान चौतारी, गोर्खा चौतारी, माफ गर्नुहोला, गोर्खा चौतारी बन्दै गरेको स्थान हो। यसरी श्रमदाताहरूको निकै ठुलो लस्कर र लाम छ। विशेष गरी आज भुपु सैनिक मामाहरूको निकै ठुलो भिड छ यहाँनिर।
त्यहीँ घर चाहिँ त्यहीँ लानु नपर्ने पाउने, अनि त्यो भएको हुनाले अहिले पिच एरियामा नै हामी चाहिँ बस्नुपर्ने। त्यहाँ जुन 15 वर्ष
ओहो, ढुङ्गा यहाँबाट पुरै फ्याल्दै हुनुहुन्छ त।
फौजीको पासिङ
ल हेर्नुहोस्, यस्तो जोस छ हाम्रो मामाहरूमा अहिले।
हो, यसरी एकजना चाहिँ
एकदम यो ठिक छ, अब जोस आइरहेछ यस्तो काम गरेकोमा।
हजुर, हजुर, कति वर्ष पुग्नुभयो तपाईँ?
धेरै छैन, 77।
77।
हजुर,
तर यो अहिले ढुङ्गा फ्यालेको जोस हेर्दा त भर्खरको देखिनु भएको छ त।
पुरानो पुरानो चामल होला नि।
हजुर, पुरानो चामल। हजुर, जस अब यो चौतारा गोर्खा चौतारी बन्ने भयो, कस्तो लागिरहेछ हजुरलाई?
हजुर, एकदम खुसी, हर्ष लागिरहेछ।
हजुर, हर्ष लागिरहेछ, गर्व लागिरह होला होइन?
गर्व लागिरहेछ एकदम।
हजुर,
हामीले पनि अब श्रमदान दिएको छ होइन, दिएको अनुसार काम गरेको हुँदैछ।
हजुर,
अब
हजुरको नाम चाहिँ?
मेरो नाम चन्द्रवीर गुरुङ हो।
धरान कति?
11।
धरान 11। कुन उसमा हो हजुर? सेना?
म भारतीय सेना।
भारतीय सेनामा। ए जस हाम्रो हर्क साम्पाङ मेयरज्यू आइकन धरानमा केही न केही कामहरू भइरहेछ निरन्तर।
एकदम राम्रो भएर।
हजुर।
पहिला जस्तो थिएन, अहिले होइन।
हजुर।
कति मेयर आयो, कति गए गए। पहिला त मेयर भने के भन्छ पहिला त कोही
तर उहाँ जस्तो चाहिँ आएको थिएनन्।
उहाँ चाहिँ आएको थिएन। जस्तै धरानमा हर्क, काठमाडौँमा बालेन शाह होइन, एकदम नाम कमाएको छ क्या।
हजुर। यो उहाँले नाम जुन कमाउनु भयो काम गरेरै कमाउनु भयो नि होइन?
एकदम राम्रो काम, त्यो चोरी चकारी गरेको छैन होइन, ढाँट छल गरेको छैन, एकदम राम्रो काम गरेको छ।
हजुर।
त्यसलाई हामी सबैले एकदम हाम्रोबाट खुसी लागेको छ, गर्व लागेको छ।
हजुर। पक्कै पनि हुन्छ म्याम, हस् हस्, धन्यवाद।
Thank you.
पक्कै पनि काठमाडौँमा बालेन, धरानमा हर्क, उहाँहरूले काम गरेर नै होइन नाम कमाउनु भएको छ। खुसी लाग्छ। यो कुनै ठगेर उहाँले ढाँटेर छलेर होइन, काम गरेर नाम कमाउनु भएको भन्दै हुनुहुन्थ्यो हाम्रो भारतीय सेनाका मामा। दर्शक महानुभावहरू, निरन्तर अपडेट दिँदै रहनेछौँ। आजको श्रमदान बृहत गोर्खा चौतारी निर्माणको लागि भारतीय सैनिक, भूपू सैनिक, बृटिश भूपू सैनिक, त्यसै गरी सिङ्गापुर पुलिस फोर्सबाट रिटायर सबैजना निकै ठुलो सङ्ख्यामा आउनुभएको छ र यहाँ धमाधम आज श्रमदान भइरहेको छ।